कारण मेन कारण चाहिँ यही हो है, यो करारका कर्मचारीहरू होइन, जो चाहिँ उताबाट चाहिँ नराख भनेको कुरा हामी आफैले यहाँ आफ्नै किसिमले राखिराखेका छौँ र ती सम्पूर्ण करारका कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ। अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यी अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उभिराख्नु भएको छ, भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु सुलेको सुलेकै छ है। अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन फालिरहेको छ प्रतिवेदन। त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ यहाँ विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ होइन, दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारका कर्मचारीलाई के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, अब यस्तो आइ नै राखेको छ है। अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै के अब माथिको कानुन मान्नुपर्ने हामीले, हामी उहाँहरूको मातहत हुनुपर्ने, उहाँहरू हाम्रो मातहत नहुने एक खालको कानुनी हिसाबले होइन, त्यसले गर्दाखेरि यो चिज आएको छ। र अब यसलाई अब लोकसेवामा फिट गर्ने गरी होइन के गर्ने कसो गर्ने, अब कहिले खुल्छ भन्ने फेरि हामीले खोल भन्दा खोल्ने पनि होइन होला उनले होइन, हाम्रो मातहतको भए त पत्र पठाउँदा हुन्छ। अब करारका कर्मचारीले योगदान नगर्नु भएको भन्ने चाहिँ होइन, होइन गरिराख्नु भएको छ। अब यसलाई दायाँ र बायाँको कुरा छ, बिचको बाटो अप्नाउनु पर्छ जस्तो लागेको छ मलाई चाहिँ होइन, बिचको बाटो,
अलिकति म
बिचको बाटो।
हटाइने भनेर काहीँ लेखिएको छ, हटाउन मिल्ने भनेर लेखाएको छ, त्यसलाई त करारमै राख्नुपर्छ भन्ने जस्तो त मैले यहाँ पढेँ, मैले पनि राजपत्र मोबाइलमा अपडेट गरेको छु। यहाँ त के लेख्यो, 8 को दफा अब 18 को बमोजिम कमजोर अनुशासनहीन भएको त अरू बेलै पनि कर्मचारी निकालिन्छ नि, तर आज यो कर्मचारीसँग मिलाएर 8 को 18 लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखज्यू? यसको प्रश्न पारिदिनु होला।
हजुर
यो तपाईँको यो प्रदेश राजपत्रको दफा 8 को 18 मा चाहिँ यो विषयमा त प्रश्न नै हुनुहुन्छ होला। त्यस पछाडि अनुशासन र कार्यकुशलता कमजोर देखेकालाई भन्ने विषय चाहिँ कसरी आयो भन्ने विषय होला कि अनि प्रश्नै पार्नुपर्छ होला, अलिकति प्रश्नै पार्नुपर्छ। ल म अलिकति पढेँ पनि है, फेरि यहाँको अनुमति लिएर फेरि पढेँ। यो 8 को 18 मा चाहिँ यस दफामा अन्यत्र कुरा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारू नियन्त्रणका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारी यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गर्ने छैन, यी बाहेक अरू पदमा चाहिँ पदपूर्ति गर्ने छैन भन्ने विषयले नै हामी यो बहसमा छौँ। तर यिनीहरूको हकमा चाहिँ यो अनुशासन कार्यकुशलता भनेको के हो भने करार भनेको हामी करार सम्झौता गर्छौँ, जो कुनै कुनै 1 महिनाको होला, कुनै 3 महिनाको होला, 6 महिना 1 वर्षको होला, हाम्रो करार सम्झौता हो। त्यो सम्झौतामा उल्लेख हुन्छ हामीले तोकिए बमोजिम नियम अनुसार सन्तोषजनक क्रियाकलाप नगरेमा त्यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै कुनै त्यस्तो विषयहरू हामीले सन्तोषजनक नपाएको अवस्थामा हामीले त्यो करार सम्झौता नवीकरण गर्नु नगर्ने मात्रै भनेको छ। त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भन्ने हो, करार सम्झौतामै तोडिन्छ।
त्यसो भएदेखि प्रशासकीय उल्लेख गर्नु भएको छ र इन्काम गर्नु भएको छ र यो शब्द यहाँ हाल्यो, हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ के अरे सबै यस्तो
कसैलाई लागेको छ भने भन्नुहोस्, यहाँ को छ त्यस्तो कर्मचारी? होइन भने यो किन राख्यो यहाँ?
छ, सुन्नु न सबै संसारमा है, यति बुझ्नु तपाईँ बस्नुहोस्। ल यसो गरौँ, यो चाहिँ नि के गरौँ भन्दाखेरि अब उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको चाहिँ नि जायदादबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले? त्यो चाहिँ त्यहाँ जाउँ न त ल।
8को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने, मैले 8को 18लाई क्वेसन सोधेछु।
होइन, सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायदादबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले दामसाई दिन्छौँ कि के गर्छौँ? कुरा चाहिँ यहाँ छ क्या। उहाँलाई चाहिँ एउटा मान्छे हो नि त होइन, हामीले निर्णय गर्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भनेर निर्णय गर्यौँ, तर उहाँमाथि चाहिँ नि भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या? त्यसमा चाहिँ के छ हाम्रो? त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
यो हामी पनि सिस्टम प्रक्रियाले चल्ने मेयर साहब, हजुरले उत्तर दिनुहुन्छ, हामी कुरा राख्छौँ। मैले राख्दाखेरि यो नरेश मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाह अनुसार बोलेको छौँ। अहिले तपाईँले भन्नुहुन्छ, अघि उहाँले भन्नुभयो ऐनगत त्यसो भयो भने प्रदेशले बनाएको दफा 8को 18मा भन्दा फाल्टो भयो भने दफा स्थानीय सरकार संशोधन ऐनको कर्मचारी चाहिँ सरकारी सेवा प्रवाह गर्नको निमित्त करार राखिएकाले दफा 16को ग 3 7को ग 3 बमोजिम र दफा 13 अनुसार उहाँले भनौँ आफ्नो यति गर्यो भने प्रमुख प्रशासक तलबाट दिने, किन डराउने? अहिले हजुरले भन्नुभयो यहाँ बेरुजुको ह्रास आएको छ, चाङ आएको छ, आउँदै गर्छ नि। हो, त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पऱ्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ कि दरबन्दी क्रिएट गरेर जाउँ होइन।
सक्षम हुनु भन्दाखेरि फेरि यहाँ
मेरो अनुरोध अनि तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त, उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो। अघि प्रमुख प्रशासकले भन्यो बाँच्नुहुन्छ, बाँच्ने निमित्त किन खारेज गरेन? र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान उपमहानगरपालिका जहिले पनि पछि परे यहाँको कर्मचारी चाहिँ के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्नु पाइँदैन, घर भाडामा निकाल्नु पाइँदैन। सिस्टम छ, प्रक्रिया छ, कानुनी कामले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्नुभएको छ बेरुजीको चाङ त आउँछ नि। हामीले सङ्घीय सरकारको तलब पैसा पो यहाँ काटेर दिँदा आउँदैन। हामी त अलरेडी के गर्यौँ यो बजेटमा रस्साकसीको साथ सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनमा लाग्यौँ। 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारी जान्छ भने हामी आवश्यकता अनुसार चाहिँ माली करार कर्मचारी नगरपालिका नियुक्ति गर्नु सक्ने अनि भएका यो स्वायत्त शासन ऐन 2055देखि आएका कर्मचारी निकाल्नु पाइने। खबरदार, विभेदकारी ऐन नेपालमा छैन। नेपालमा बनिएको संविधानमा त कुनैले विभेद गर्ने ऐन छ भने त्यहाँ हामी जेल सजाय हुन तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साँची राख्नुहोस्, हामी सही गर्छौँ, तर तपाईँको नाममा जानु दिँदैनौँ। अरे बहस नगरौँ मेयर साहब, यो विषयमा नगरसभाको टाइम तोकिएको छ, जाउँ पास गरौँ, जाउँ, सबै करारमा लिएर जाने होइन। बाहै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
8-18 सहितको सबै भन्नु।
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि तपाईँहरू जाँदैनौँ, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न। हामी यो विषयमा बस्छौँ बस्छौँ, रातभरि उज्यालो बस्छौँ, तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा ती वडामा काम गरेको नगरपालिकामा गरेको कर्मचारीहरूलाई तपाईँको करार अनुकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिने लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पर्यो। यो आवाज लोकसेवा दिने त्यो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका मुख्य सुन्नुपर्छ। धरान रुइएको छ, खालि मेयरसँग बाँध्ने, आज त हामीले पनि बाँध्ने ऐन बनाएको छौँ, उहाँहरूको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाध्य गरी बनाउनु हुँदैन। हामी जस्तै हो उहाँहरू मान्यज्यूहरू मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला कसैको माथि होला, तर हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाध्य गरी छैन। नगर प्रमुखज्यू, तपाईँलाई सहयोग गर्नेछौँ। र अबदेखि फेरि यो पनि सुन्ने होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन मेयर साहब। धन्यवाद।
अहिले भन्नु खोज्नु भएको कुरा चाहिँ जुवारी त होइन, यसलाई अलिकति प्रश्न पार्ने कुरा हो। यो हाम्रो निर्णय नम्बर 4 मा अलिकति सुन्नु है, यो निर्णय नम्बर 4 मा चाहिँ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा आजको 4 मा हेर्नु न।
पास भयो होइन।
होइन, 3 को आउँदैछ फेरि, योसँग सम्बन्ध छ क्या, फेरि तीनसँग पनि सम्बन्ध छ, यो 4 3सँग सम्बन्ध छ। स्थानीय सरकारी सेवा गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकतामा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने भन्ने एउटा चाहिँ विषय छ। यो विषयमा चाहिँ के छ भने हामीलाई यो नगरपालिकालाई सङ्घीय सरकारले दिएको सङ्गठनको संरचनाको आधार, हामीलाई आवश्यकता महसुस भएको आधार, हाम्रो आन्तरिक राजस्व, आन्तरिक आम्दानीको आधार र यहाँले भन्नुभयो साधारण खर्च चाहिँ हाम्रो त्यसमा पनि अलिकति जोडिन्छ, अहिले लेखा पनि जोडिनुहुन्छ। हाम्रो आन्तरिक आम्दानी कति छ, त्यो आन्तरिक आम्दानी भन्दा बढीको कर्मचारी अथवा साधारण कार्य सञ्चालनको खर्चको सम्बन्ध पनि जोडिन्छ यो सङ्गठन संरचनाको पुनरावलोकन सम्बन्धमा। त्यसले गर्दाखेरि यो हामीले के हेर्नुपर्ने हुन्छ भने धरान नगर उपमहानगरपालिकाको आन्तरिक स्रोतभन्दा साधारण खर्च कति घटी छ कि बढी छ त्यतापट्टि अलिकति ध्यान दिनुपर्छ। यो विषयमा हाम्रो लेखा अधिकृतज्यूलाई पनि दुईटा अङ्क पनि भनिदिनुपर्छ। अब बाँकी रह्यो 7 बमोजिम के अरे ऐनको दफा 7 बमोजिम पद दर्ता गर्दै ऐनको दफा 16 ग 3 अनुसार भनेको जो 74 सालभन्दा अगाडि नै अविच्छिन्न रूपमा करार सेवामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई यदि दरबन्दी खाली छ भने यो पद दर्ता गरिसकेपछि हाम्रो 4 नम्बर निर्णयको पद हामीले प्रदेश किताबखानामा दर्ता गरिसकेपछि बाँकी रहेको खाली पदमा पद खाली रहेको खाली पदमा चाहिँ उहाँहरूले चाहिँ लोकसेवा दिनलाई चाहिँ मौका दिने।
ल पद क्रिएट गरौँ है।
यदि उहाँहरूले चाहिँ करार सेवामा काम गर्ने साथीहरूलाई म लोकसेवा लड्दिनँ, म चाहिँ सुनौलो अवसर लिएर जान्छु, बिदा लिन्छु भन्ने विषयमा चाहिँ यो 3 नम्बर रिलेटेड छ।
कुरा भइसकेको छ, दुईटै कुरा हो। ल ल ल बस्नु अब भयो।
त्यस कारणले गर्दाखेरि हस्
के अरे यसो गरौँ, 3 नम्बरको एजेन्डा अहिले क्यान्सल गरौँ, 4 नम्बरलाई पास गरौँ, जाउँ है। ल त्यो गरौँ, 3 नम्बरलाई अहिले क्यान्सल गरौँ होइन, यो यसलाई फेरि पुनर्विचार गरौँला।
त्यसैले काम गर्छ,
र 4 नम्बरलाई, 4 नम्बर क्रिएट त गर्नु पर्यो नि त, यहाँ परेन।
चारले काम
ल त्यसो गरौँ न ल, कि दरबन्दी क्रिएट नगर्ने त? दरबन्दी क्रिएट नगरेको सालै पछि यही तानी हामीले चाहिँ होइन 2-3 साल भइसक्यो।
दरबन्दी क्रिएट गर्ने ठिक छ। तिनको विषय के गर्ने?
पहिलेलाई क्यान्सल गरौँ,
क्यान्सल गर्ने हुँदाखेरि 8 को 18 बमोजिम क्यान्सल गर्नु।
क्यान्सल गर्ने। ल
यो 4 नम्बर चाहिँ अहिले मेयर साहबले भन्नुभएको चाहिँ समिति बन्छ, समिति बने चाहिँ आवश्यकतालाई हेरेर जाने।
समिति बनाएर हो,
त्यसो त गणेश सरले भन्नु पर्यो कि 75-76 मा हामीलाई सङ्घीय सरकारले माग गरे अनुसारको त्यो सङ्गठन संरचनामा हरेक वडामा कति जनशक्ति चाहिन्छ, वडामा कुन कुन प्रकृतिको छ, त्यो चाहिँ गणेश सरले एउटा दस्तावेज यत्रो ढेला बनाएको त्यो कहाँ छ गणेश सर?
मसिनो गरी
त्यो कहाँ टक्रीमा पऱ्यो कि सङ्घमा गयो छ? त्यसलाई चाहिँ किन व्यवस्था गरियो अहिले? त्यो प्रदेश सरकारमा किन पठाइएन? बनायो, थोपार्यो, अनि अहिले नयाँ प्रमुखज्यूको छेउमा चाहिँ ल्याएर नयाँ कुरा ल्यायो, अनि कतिपल्ट सास्ती दिने अहिले हामीलाई। त्यस कारणले अहिले 3-4 नम्बरको कुरा ल्याउनु भयो।
अब पठाउने हो।
यसमा सबैजना छिर्ने गरी समितिले निष्पक्ष रही नडराइकन यसमा काँडा छ।
होइन, हाम्रो चाहिँ फेरि ठ्याक्क उल्टो छ है फेरि। यो पहिले 3 को पास गर्ने, त्यस पछाडि मात्रै 4 को जाने।
हजुर, तिनकोलाई कसरी लेख्ने, तिनकोलाई लेख्दा त्यसलाई स्थानीय सरकार संविधान ऐनको दफाभित्र पर्ने हो छ भने तल चाहिँ घुसाएर छानबिन गर्दै लाने खालको भएर हुँदैन। जस्तै एउटा मैले भनौँ, हामीले कार्यपालिका निर्णय गरेर हजुर।
होइन यसो गरौँ न, ए अध्यक्षज्यू, यहाँ नि हामी सबै केमा कन्भिन्स हुनु पऱ्यो भने नि, हामीसँग 100 200 कतिजना मान्छे करारमा छन् होइन, ती मान्छेहरूलाई चाहिँ बरु दरबन्दी क्रिएट गर्नु, यति चाहिन्छ भनेर दरबन्दी क्रिएट गरौँ न। सालै पछि सुन्नु न, आएको सालदेखिको होइन, सुन्नु न अलिकति सुन्नु ल। आएको साल के भयो भन्दाखेरि अब भर्खर आइएको थियो, राम्रोसँग कुर्सीमा बस्नु जानिएको थिएन है। के छ त के अरे कर्मचारीको लिस्ट भनेको यो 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 मान्छे चाहिँ हटाउँदा हुन्छ भनिदिनु भयो त्यतिखेर प्रमुख प्रशासकले है, टिक मात्रै लगाइदिएको थियो। अनि मैले हुन्छ पनि भनेको थिइनँ, हुँदैन पनि भनेको थिइनँ। त्यो चाहिँ कताबाट फेरि प्रशासनमा गएछ, फल्ना फल्ना नआउनु भनेर फेरि नोटिस आउट भयो। 4 महिनासम्म चाहिँ नि हामीले होइन सुन्नु पर्यो अनेक परीको। त्यसले गर्दाखेरि अब यो सालै पछि पोहोर मात्रै यो भएन होला, यसपालि फेरि आइरहेछ होइन। र यसरी अर्को साल पनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि दरबन्दी क्रिएट गरेर आवश्यकता कति हो वडामा पनि सोधौँ, वडामा कतिजना चाहिएको छ, नगरमा कतिजना चाहिएको छ होइन। हाम्रो इन्जिनियरहरू अहिले के अरे स्थायी रूपमा आउनुभएको इन्जिनियरहरू अब लोकसेवाबाट यस्तो रहेछ। मैले चाहिँ के देखेँ भने नि, सुन्नु न, मैले चाहिँ के देखेँ भन्दाखेरि स्थायी तपाईँको चाहिँ दरबन्दीबाट चाहिँ जुन मान्छे आउनुहुन्छ नि, उहाँहरू चाहिँ कहिले कहिले सरुवा मागेर गइहाल्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ करारमा बस्नेहरूले नै धेरै सेवा गर्नु भएको छ, त्यो हामीलाई थाहा छ राम्रोसँग। तर सालै पछि यो कुरा आउने, घरि प्रदेशको ऐन घरि के को ऐन भनेर यो त एकदम भयो नि त हामीलाई भएन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि यो मान्छे यति चाहिन्छ भनेर हामीले क्रिएट गरौँ ओएनएम गरेर होइन कि कसो त्यो अनुसार चाहिँ नि त्यो अनुसार चाहिँ क्रिएट गरेर जाउँ। अनि यो 4 नम्बरको एजेन्डा यत्रो राम्रो एजेन्डा
अनि मेयर साहब यो दरबन्दी क्रिएट गर्ने भयो भने यो करारले भोलिदिन चाहिँ के गर्ने त? उनीहरूको हाजिरी लिने कि नलिने त भोलिदिन चाहिँ करारकोलाई, यो करार कर्मचारीको चाहिँ
के को अब यहाँ त्यसको बारेमा केही निर्णय नै भएको छैन भने के भन्ने त?
होइन। जस्तो अब हिजो त हाम्रो अध्यक्ष सरले अब भोलिदिन त उहाँहरूलाई त त्यो थम्स हुँदैन भन्नुभएको छ होइन। अनि उहाँलाई चाहिँ के गर्ने त भोलिदिन थम्स नहुने के कागजमा मात्रै सही गरेर हाजिर गराउने थियो अनि त्यो त दिनु पऱ्यो नि त भोलिदिन त्यो निर्णय नहुने ठाउँमा त।
होइन, अर्को निर्णय नभइन्जेलसम्म बस्नुहुन्छ नि, अर्को निर्णय नभइन्जेलसम्म बस्नु
भोलिदिन त्यो गरेर त थम्स हाल्नु पाउँदैन त। अनि अहिले यो दरबन्दी क्रिएट गर्दासम्म त अब 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, त्यो उनीहरूलाई घरमा बस भन्नु पऱ्यो कि अफिस आयो भन्नु पऱ्यो, त्यो त हाजिरी नै हुँदैन।
होइन हो। त्यो म्यानेजमेन्ट नभइन्जेलसम्म हुन्छ, म्यानेजमेन्ट नभइन्जेलसम्म।
त्यो त भन्नु पऱ्यो नि त उहाँले त। अब उहाँले भोलि हाजिरी लिई भन्नु पऱ्यो क्या उहाँले चाहिँ, तपाईँले चाहिँ उहाँलाई भन्नु पऱ्यो।
उहाँले भन्ने कि मैले भन्ने हो, उहाँले भन्ने कि मैले भनिहाल्छु
भोलि फेरि त्यहाँनिर फेरि आउँछ ठाउँमा।
मैले होइन, अब हरेक वर्ष म्याद थपिँदै जान्छु। हाम्रो कर्मचारी साथीहरू लोकसेवा खोलेको फर्म पनि भर्नुहुन्न, त्यो पनि कमी कमजोरी भएको छ कर्मचारी साथीहरूको। अब फेरि अर्को वर्ष आउँछ, अध्यक्षज्यूहरूले म्याद थपिदिइहाल्नुहुन्छ भन्ने पनि भएको छ। तर अब यो साल चाहिँ के गरौँ भन्दाखेरि जस्तो संविधान, जस्तो हाम्रो के छ भने प्रदेश सरकारसँग हामीले कानुन बनाउँदाखेरि प्रदेश सरकारसँग नबाजिने ढङ्गले बनाउने भन्ने कुरा त छ नि त। प्रदेश सरकारले पनि कानुन बनाउँदाखेरि स्थानीय सरकारसँग नबाजिने ढङ्गले बनाउनु पर्थ्यो एउटा कुरो। यहाँ त्यो प्रदेश सरकारको एउटा अङ्ग हो नि त स्थानीय सरकार भनेको, त्यो पनि भएन। जस्तो अहिले यसलाई यो एजेन्डालाई 3 नम्बर एजेन्डालाई चाहिँ हामीले प्रदेश सरकारलाई जुन बनाएको कानुनलाई संशोधन सहित पास गर्ने भनेर चाहिँ म्याद थप्दा के हुन्छ त? त्यहाँ प्रस्ताव पठाउने हामीले। त्यसो गर्दा त मिल्ला नि त। त्यसो गर्दा त प्रमुख सरलाई पनि अप्ठ्यारो नपर्ला। त्यो बनाएको कानुन संशोधन सहित चाहिँ हामीले पास गरेर जाने, उता पनि पठाउने, किनभने हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरो त उनीहरूले पनि बुझ्नु पर्यो नि त प्रदेश सरकारले। त्यसरी चाहिँ पास गरेर 3 नम्बरमा पास गरेर जाँदा अथवा म्याद नवीकरण गर्दाखेरि त अलि चाहिँ सहज होला जस्तो लाग्छ मलाई। एउटा कुरो जस्तो अहिले हामीले नवीकरण गरिएन भने त उनीहरूलाई भोलिदेखि त उनीहरूलाई हाजिर कसरी गराउने?
होइन, यो कानुनले एक त 8 को 18लाई छुँदै छुँदैन। 8 को 18लाई नगरपालिकाले जसरी पनि चलाउनै पर्छ, गर्नै पर्छ।
जस्तो संविधान र संशोधन हुन्छ भने यो त संशोधन होला नि त।
ठुलोदेखि बाहिरकोलाई त अब कानुनी प्रोसेसमा संशोधन हुने, समय लिने, समिति बनाउने, त्यसो छलफल गरौँ न। 8 र 18 चाहिँ कहाँबाट
होइन, यस्तो छ कि यो हाम्रो चाहिँ
अनि जस्तो यस्ता नाथे कानुन भनेर भन्नुहुन्छ कहिलेकाहीँ अप्ठ्यारो पर्दा होइन। अब यसमा कमसेकम हामीलाई अप्ठ्यारो परेको कुरोमा त नगर प्रमुखले भन्नु पर्यो प्रमुख सरलाई, होइन? भोगै नि त, किन हामीलाई अप्ठ्यारो परिरहेछ नि त यहाँ, होइन? हो नि त, अप्ठ्यारो परिरहेछ। कसो कर्मचारी पनि चाहिएछ, अब नराख्नु पनि भन्ने भइरहेछ। आवश्यकताको कुरा त हामीले पुरा गर्नुपर्छ। अब त्यसलाई यो संशोधन प्रदेश सरकारलाई अहिले नवीकरण गरेर संशोधन सहित चाहिँ पास गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई।
लु अब हेर्ने।